गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। म्यादीको तलब तोकिए बमोजिम पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। म्यादीलाई झुक्क्याउन पाइँदैन, पाइँदैन, पाइँदैन। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। म्यादीको तलब तोकिए बमोजिम पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। संस्थागत भ्रष्टाचार गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर।
पत्रिकामा राखेको छ, हामीले पत्रिकामा पाउनुपर्ने भन्ने छ नि, त्यो के हो?
भित्र बोल्नै दिएन नि त। भित्र भएन नि सर,
मिडियाको कुरा झुटो भनेर अघि नै
मिडियाको कुरा पुरा हुनु पर्यो। एकछिन एकछिन सर, मिडियाको कुरा सुन्नुहुन्छ कि हुन्न तपाईँहरूले? पत्रिकामा आएको कुराहरू तपाईँले
पत्रिकाको कुरा सत्य होइन भने किन मिडियाले छाप्न दिनु? कि त पहिले रिजेक्ट गर्नु पर्यो।
जानुपर्छ भन्न जानुहोस् भनेर हामी बाहिर निस्केका हो। अघि हामीले पहिला भित्र परिसरमै कुरा राखेका छौँ।
मिडियाको कुरा पब्लिस गरेको त्यो फेक हो भने त्यसलाई पहिले रिजेक्ट गरिदिनुपर्छ। निस्किने बेलामा
हामीलाई इन्सपेक्टर साहबसँग कुरा गर्दाखेरि तपाईँहरूले कहाँ भन्नुहुन्छ भन्नुहोस्।
सरकारले मन्त्री परिषदले कार्यान्वयन गरेको निर्णय पाउनै पर्छ। सेवा सुविधा जति तोकेको छ त्यति नै हामीले पाउनै पर्छ। हामीलाई इलेक्सनको लागि राखेको, हामीले इलेक्सन सफलता पारो, यसो सक्सेसफुल पारो। लागि हामी भर्ती भएका हौँ। हाम्रो तलब सुविधा कटौती गर्न पाइँदैन। राज्यको 1% कर बाहेक हाम्रो तलब सुविधा सेवा कटौती गर्न पाइँदैन। किन हामी म्यादीहरूलाई पनि कर गर्छ र ट्याक्स सबै 1% काटेर 528 रुपियाँ काटेर हाम्रो जति पाउनु पर्ने हो त्यति पाउनै पर्छ।
अहिले पढे लेखेको हामी बुद्धिजीवी मान्छे ठगिरहेछौँ भने बाहिर बाहिरको त्यो
म्यादीमा एमए गरेको मान्छे, ब्याचलर डिग्री गरेको मान्छेहरूलाई ठग्न पाइँदैन।
हेर्नुहोस् न तपाईँहरू आफै।
55 दिन पुगिसक्यो हाम्रो, त्यही पनि अझै
हामी ड्युटी गरिरहेछौँ।
राजीनामा दियो भने राजीनामा पनि दिएन भने तर राजीनामा स्वीकृति भएन हाम्रो।
सानो सानो कुराहरू चाहिँ यहाँ परिसरमा थाहा हुने, हामीलाई ड्युटी खटाउने
राजीनामा दिए पनि हाम्रो ड्युटी हाले हाले गर्छ। जति बेला पनि पुलिसको जति ड्युटी हानेको छ हामीले आज ड्युटी नगरिन आएको।
महिला प्रहरीलाई राति ड्युटी हुँदैन, तर म्यादी प्रहरीले राति पनि ड्युटी गरेको छ।
माथि चौकीमा सोध्यो भने यहाँ गएर भन्नुहुन्छ, यहाँ आएर भन्यो भने यहाँ थाहा छैन भनिन्छ, कहाँ गएर भन्ने हामीले?
बालखा बच्चा छोडेर 15 दिन घर नगइकन ड्युटी गरेको छ। अहिले पैसा नदिँदा कस्तो हुन्छ? हो नि, बालखा बच्चा बाहिर पैसाको लागि काम गर्न आएको हामी यहाँ। थाहा बुझ्नु पर्दैन, उनीहरूले घर व्यवहार चलाउनु पर्छ भन्ने थाहा छैन। घर व्यवहार परेको मान्छे हो त, घर व्यवहार चलाउनु कति गाह्रो हुन्छ भन्ने हामीलाई थाहा छ।
देशको
यो घाममा टन्टलापुर घाममा अरूलाई पैसा खुवाउन आएको हो हामी, अनि तिनीहरूको खल्ती भरेर आएको र हामी होइन।
नेपाल प्रहरीले सबैलाई दियो भाइ, फेरि मामला ललितपुरले मात्रै दियो भन्दैन, नेपाल प्रहरीले म्यादीलाई दियो छ र मन्त्री परिषदले गरेको निर्णय तपाईँहरूले छाप्नु भएको थियो। यदि पत्र पत्रिका गलत हो या
पत्रिकामा यसरी आएको छ भने हामी मान्नेछौँ, यो आएको यसरी आएको छैन।
यसरी तलब खुवाइएको छ, यो तलब तपाईँलाई स्वीकार छ? हामी स्वीकार्दैनौँ।
यहाँको तलब स्कुल खुवाइएको
झापा गाउँको मान्छे सबै आउँदैछ, आउँदैछ र आउन पनि पर्छ।
जुन निर्देशिका छ यो अनुसार सबैले पाउँछ है, सरकारले तोके अनुसार।
55 दिनको 51,000 भनेर भनेछ। पहिला हामीलाई शीर्षक छुट्याएको थिएन, कि त सरकारले गरेको गलत भन्नु पर्यो कि त यहाँ
आउनुभन्दा अगाडि चाहिँ सबैजनाले 55 दिनको 51,000 तलब, अनि त्यसमा 7,100 लुगा, अनि त्यसमा इलेक्सन
के के भइरहेछ त्यो पनि भनौँ न। यो के नियुक्ति पत्र नदिने, यो के अहिलेसम्म नियुक्ति पत्र दिएको छैन?
हामीलाई आएको कुरा
सर, मन्त्री परिषदले निर्णय गरेको थियो त सर। मन्त्री परिषदले निर्णय गरे होइन सर।
त्यसो भए।
हामीले बोल्नु पर्यो कि सरकारले हामीलाई झुक्क्यायो भनेर भन्नु पर्यो।
साथीहरू तपाईँहरूको हेडक्वार्टरबाट जे निर्देशन आएको छ यो चाहिँ स्थानीय निर्वाचन 2074 को लागि आयो होइन सर। आइसकेपछि यो निर्णयभन्दा पछि मान्छेले फेरि निर्णय गरेको छ। त्यो भनेको स्पेसल्ली हामी स्पेसल के कामका लागि आएका छौँ सर होइन। र हामीले पहिला तपाईँहरूले विज्ञापन गर्दै गर्दाखेरि हामीलाई थाहा थियो तलब स्केल प्रहरी सरह हुनेछ, त्यो हामीले बुझेर पनि आएका हौँ र त्यो थाहा छ सर, हामी त्यो कुरामा हामी विवाद छैनौँ। तर पछि जब मन्त्री परिषदको निर्णय भयो, मन्त्री परिषदको निर्णय अनुसार तलब स्केल पाउने कि नपाउने, हामीले मन्त्री परिषदभन्दा निर्णयभन्दा माथि चाहिँ के नेपाल प्रहरी संस्था हो, हामी त्यही हाम्रो प्रश्न हो।
उताबाट आउनु पऱ्यो नि त, मन्त्री परिषद मार्फत
तपाईँले पुरानो कुरा लागू गर्ने, नयाँ कुरा चाहिँ नखोज्ने सर। यो चाहिँ पुरानो 10-12 महिना कति कति निर्णय भएको छ, पछाडि पल्टाएर हेर्नु।
माथिबाट जति आएको छ
हामीलाई तपाईँहरूसँग विवाद होइन सर।
यहाँ आएर हुलुज्जत गर्ने कि तिमीहरूको चित्त बुझाइ छैन भने सुन न, तिमीहरूको चित्त बुझाइ छैन भने यहाँ आएर रिपोर्ट गर्ने, बाहिर अब के गर्ने? अब हामी यो कुरो
ड्युटी कसरी गर्छ? 55 दिनको
भित्र आऊ, मसँग कुरा गर, बाहिर गएर हुलुज्जत गर्नु पाइँदैन।
सबैको चित्त बुझेको छैन, त्यही भएर हामी सबैजना अगाडि आएर कुरा राखेको हो, अनि त्यसपछि नभएर चाहिँ हामी बाहिर निस्केको हो।
ल तिमीहरूको 5 जनाको मसँग आऊ भित्र, म कुरा गर्छु।
तपाईँको सरकारको मन्त्री परिषद बैठकले जति रकमको निर्णय गरेको थियो त्यो अनुसार हामीले पाएनौँ। हेर्नु सर, तपाईँको यहाँ सरहरूको पनि केही गल्ती छैन, उहाँहरूलाई नि हेडक्वार्टरबाट जति दियो भनेर आएको थियो उनीहरूले उति दिएर, तर हामीले सरहरूलाई के भन्यो भने तपाईँहरूलाई जति दियो त्यो ठिक छ, तर मन्त्री परिषद बैठक र तपाईँहरूकोमा किन यसरी ग्याप भयो, यो पैसा कहाँ ग्याप भयो त्यो हामीले बुझ्न पाऊँ। हामीले 34,000 थाहा पाऊँ, हामीलाई कुनै मतलब छैन, तर हामी जस्तो म्यादी अरू पनि छन्, धेरै छन्, दोस्रो चरणको चुनाव हुनै बाँकी छ, उनीहरूले यस्तो नहोस् भन्ने मात्र हाम्रो चाहना हो।
कति पाउनु
हामीले अहिले तपाईँको 15,000 एडभान्स पाएको थियौँ है, त्यसपछि मसँग यहाँ अरू
49,844 रुपियाँ
भन्नुहोस् त।
हामीले पाउनुपर्ने रकमहरू पाउनुपर्ने रकम चाहिँ कति?
आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि 55 दिनको तलब 31,588 रुपियाँ भनेको छ, 55 दिनको तलब। तर हामीलाई 55 दिनको तलब तिमीहरूले मिडिया अनुसार सुने है, हामीले 55 दिनको तलब 51,000 पाउँछ भने त्यसमा 7,100 रुपियाँ ड्रेसको छुट्टै भनेको छ, त्यसमा छुट्टै भनेको छ। त्यसमा फेरि चुनाव हुनुभन्दा एक हप्ता अगाडि 250 रुपियाँको दरले खाजा खर्च र 250को दरले भत्ता गर्दाखेरि 3450 रुपियाँ त्यो पनि छुट्टै भनेको छ। हामी त्यही अनुसार मन्त्री परिषद बैठकबाट त्यो निर्णय भए अनुसार नै हामीले सरहरूलाई ल हामीलाई यस्तो रकम आइरहेको छ तर यो के हो भनेर हामीले बुझ्न मात्र थाल्यौँ। अनि हामीले एकदम पारदर्शिता हुनु पऱ्यो क्या सर, हामीलाई यताउति
स्पष्टीकरण जवाब चाहियो हामीलाई। बुझ्ने बेला लगभग 49,000 मात्रै बुझ्ने भयो।
13,500।
एउटा म्यादीको 10-11 हजार भनाइ के अरे यहाँनिर अरू पैसा गएको हजार अनि म्यादीको कति हजार चाहिँ होला?
हामी उहाँहरूकै सुरक्षाको लागि ल प्रहरीसँग समन्वय गरेर प्रहरीको एक साथी भन्छ नि, प्रहरी मेरो साथी भनेर त्यत्रो दिइरहेछ, यस्तो गर्ने भएन।
अहिले आएर
एउटा दुश्मनको लागि चाहिँ त्यो एउटा आवाज उठाउनु।
हामीलाई पनि यो ड्रेसमा यसरी सडकमा हिँडेर मरिगै पनि थिएन,
हामी पहिला यहीँ आएको, यहीँबाट जहाँ जान्छ जे गर्छ गर भनेर बाहिर बाटोमा उत्रेको हामी।
बाहिर चाहिँ नबोली भित्र गएर चाहिँ अलिक खरो बोली गर्न चाहिँ पाएन।
यो वास्तवमा समस्या पनि होइन, यहाँसम्म आउनुपर्ने अवस्था पनि होइन। म्यादी प्रहरीहरूले ती भाइ बहिनीहरूले कसरी बुझेका हुन्? अब मैले पछिको कुरा सुन्दाखेरि चाहिँ उनीहरूले त्यो पत्रिकामा यसरी लेखेको थियो र हामीले पाउनुपर्ने सुविधा यो कम भयो भन्ने खालको उहाँहरूको बुझाइ छ। र नेपाल सरकारले नेपाल प्रहरी मार्फत जुन म्यादी प्रहरीहरूलाई दिनुपर्ने उहाँहरूले पाउने सेवा सुविधाहरू हो। 55 दिनको लागि सुरुमा जुन करारमा उहाँहरू आउनुभएको छ त्यो 55 दिनको हिसाब अनुसार उहाँहरूले एक एक पैसा तलमाथि नपर्ने गरेर हामीले उहाँहरूलाई उपलब्ध गराएका हौँ र गराउने टोटलमा गराउनेमा छौँ हामी। र त्यो रकम उहाँहरूलाई दिँदाखेरि चाहिँ नि उहाँहरूले चाहिँ कुन पत्रिकामा कसरी कहिलेको कुरा यति बढीमा हामीलाई चाहिँ पाउनुपर्ने थियो, यो कम भयो भन्ने उहाँहरूको भनाइ छ। तर त्यो कहीँबाट त्यो चाहिँ अब पुष्टि हुने कुरा छ भनेदेखि त्यो अर्को कुरा हो। तर नेपाल सरकारले उपलब्ध गराएको नेपाल प्रहरी मार्फत जुन सेवा सुविधा छ त्यसमा एक पैसा पनि तलमाथि गरिएको छैन। त्यो उहाँहरूले पाउने सुविधा हो, त्यो पाउने सुविधा नै हामीले उपलब्ध उहाँहरूलाई गराउन खोजेको हो।
अहिले तपाईँहरूले दिने सेवा सुविधा चाहिँ मन्त्री परिषदको कति कतिको निर्णयको पत्रलाई आधार मानेर दिने?
10मा एउटा निर्णय भएको छ 2073 12 महिना 10 गते, अनि 7 गते चाहिँ एउटा निर्णय भएको छ।
अब यहाँ अब
दुईटा निर्णयमा कुन निर्णयमा चाहिँ दिने तिनीहरूलाई त्यो?
कुन निर्णय होइन, हामीसँग त जुन निर्णय आउँछ नि, चाहिँ हाम्रो जुन आदेश आउँछ आदेश अनुसार हामीले दिने हो। प्रहरी प्रधान कार्यालयबाट जुन चाहिँ आदेश आएको छ त्यही आदेश अनुसार प्रत्येक कुराको चाहिँ यहाँ लेखाजोखा छ। उहाँहरूले पाउने प्रत्येक शीर्षक उहाँहरूले छुट्याएर चाहिँ उहाँहरूले पाउने हो। त्यो पाउने चाहिँ रकममा एक पैसा पनि तलमाथि पर्दैन। यदि त्यसो परेको हो भनेदेखि उहाँहरूले चाहिँ तालुक निकायमा गएर भन्न सक्नुहुन्छ। उहाँहरूले मेट्रो प्रहरी चाहिँ कार्यालय छ, प्रहरी प्रधान कार्यालय छ, त्यहाँबाट भएन भने नेपाल सरकार गृह मन्त्रालय छ। चित्त नबुझेको कुराहरू आफ्नो ठाउँमा राख्न सकिन्छ। त्यसो भएकोले गर्दाखेरि उहाँहरूले पाउने सेवा सुविधामा जुन शर्त अनुसार सेवा सुविधा छ त्यसमा कुनै तलमाथि परेको होइन। त्यो उहाँहरूको बुझाइमा फरक हो र उहाँहरूलाई बुझाउन खोज्दाखेरि उहाँहरूले चाहिँ बुझ्न नखोजेको केही मान्छेहरूले चाहिँ, केही व्यक्तिहरूले। र तपाईँहरूले अब चाहिँ हामीले जुन तलब र उहाँहरूले पाउने सुविधाहरू बाँडिरहेको ठाउँमा गएर हेर्नुभयो भने लाइन लगाएर उहाँहरूले लिइराख्नु भएको अवस्था छ। उहाँहरूलाई मात्रै कसरी फरक पर्यो? यो कुरा बुझ्नको लागि क्रस चेक गरे पनि हुन्छ। म्यादी प्रहरी उपत्यकाभित्र चाहिँ ललितपुरमा मात्रै चाहिँ नियुक्ति गरिएको होइन। यो नियुक्ति काठमाडौँ पनि भएको छ, भक्तपुरमा पनि भएको छ। काठमाडौँमा यहाँभन्दा बढी दिएको छ, भक्तपुरमा यहाँभन्दा बढी दिएको छ। यति लजिक त चाहिँ नि सबैले हेर्नुपर्ने हुन्छ नि त। यदि त्यहाँ बढी दिएको छ यहाँ कम दिएको छ भने लजिकली यस ललितपुरमा कम दिएछ भन्ने कुरा हुन्छ, त्यसको सुनवाई हुन्छ। यदि होइन भनेदेखि यो चाहिँ नि एउटा के भन्ने लहरको भरमा त्यस्तो कुरा उठाएर त्यसलाई इस्यु बनाउनुको कुनै त्यसको चाहिँ तुक छैन।
सर त्यो यो ड्रेसहरू यो सबै भत्ताहरू सबै त्यो भित्र 51,000 भित्र हो
इन्क्लुडिङ
यहाँ इन्क्लुडिङ छ, यहाँ त प्रत्येकको यसको चाहिँ ऊ छ, ब्रेकडाउन छ।
सबै छ, त्यसको शीर्षक वाइज छुट्याएको छ।
होइन? तिनीहरूको कुरा सुन्दाखेरि चाहिँ अलग हो भन्ने कुरा गरेको थियो नि त तिनीहरूले।
यहाँ सुन्नुहोस्, उहाँहरूले उहाँ डिफाइन गर्ने होइन नि, यो त राज्यले डिफाइन गर्ने हो। राज्यले कसरी डिफाइन गरिरहेको छ? सुरुमा उहाँलाई 55 दिनको प्रहरी जवानले पाउने तलब स्केलको 55 दिनको उहाँहरूले पाउनुहुन्छ। त्यस पछाडि 55 दिनको उहाँको रासन पाउनुहुन्छ, रासन छुट्टै छ यहाँ। उहाँहरूको पोसाक प्लस उहाँहरूले चाहिँ त्यसमा चाहिँ पाउने अब यो बर्साली, अब स्लिपिङ ब्याग के के गर्ने हो उहाँहरूले गर्नेमा चाहिँ 7100 त्यो छ, छुट्टै छ। त्यस पछाडि उहाँहरूले चाहिँ पाउने चाहिँ खाजा खर्च भनेर चाहिँ छुट्याइदिएर दिएको छ, यति दिनको खाजा खर्च यति गर्ने भनेर चाहिँ त्यो प्रष्ट छ। विशेष भत्ता भनेर उहाँहरूले यति दिनको भनेको छ, त्यो प्रष्ट छ। त्यो गरेर सम्पूर्ण चाहिँ टोटालिटीमा आउने हो र त्यो टोटालिटीमा आउने रकम उहाँहरूले बुझ्नको लागि इन्कार गर्नु भनेको त राज्यले दिएको सेवा सुविधाको चाहिँ अगेन्स्टमा जानु हो नि त्यो त। त्यस कारण त्यो सेवा सुविधा दिएको जुन कुरामा चाहिँ कट्टी गरेर चाहिँ दिएको छ भनेदेखि त्यो कुरा चाहिँ विथ प्रमाण आयो भनेदेखि त जसले कटाइरहेको छ ऊ त कारवाहीमा परिहाल्छ, त्यसको उपाय छैन र छ नि त। तर यो कुरै नबुझिकन चाहिँ सडकमा निक्लेर चाहिँ आन्दोलन गर्ने जस्तो खालको कुरा बाहिर चाहिँ यो चाहिँ गलत चाहिँ समाचार बाहिर प्रेषण के अरे सम्प्रेषण गर्नु भने चाहिँ त्यो चाहिँ त गलत कुरा हो नि त्यो। त्यसो भएकोले उनीहरूलाई त्यो भाइ बहिनीहरूलाई हामीले बुझाउनु खोजेको कुरा यो, त्यसो उनीहरूले पाउने कुरा यो। तर कुनै पत्रिकामा यो मितिमा यसरी लेखेको थियो भनेर त्यो आधार मानेर उहाँहरूले आउनु भन्नुभएको छ, त्यसलाई हामीले चाहिँ पुष्टि दिन त हामीले सक्दैनौँ। तर हामीले दिएको जुन सरकारले को निर्णयअनुसार आएको सेवा शर्त सुविधा हो त्यो चाहिँ प्रहरी प्रधान कार्यालय मार्फत आएको जुन छ त्यो उहाँहरूलाई हामीले हस्तान्तरण गरिआएको, उहाँहरूलाई बुझाइआएको र बुझी पनि राख्नु भएको छ